हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भन्दै पुतलिबजार नगरपालिका वडा नम्बर 7 मसर्का निवासी स्वर्गीय श्री तेजकुमारी राणाज्यूको यस दुःखद निधनप्रति म प्रस्तोता लगायत सम्पूर्ण दर्शकवृन्दको तर्फबाट मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति संवेदना प्रकट गर्दै हामी सामूहिक रूपमा कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ र हार्दिक श्रद्धाञ्जली भन्दै यहाँ पण्डितज्यूले गरुड पुराणको कथा वाचन गर्नुभएको छ र यही कथाको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु।
छु। संक्षिप्त रूपबाट तिमीलाई मैले चाहिँ प्रवचन मैले व्याख्या गरिरहेको छु भनेर तपाईँको छ। फेरि भगवान् विष्णुले तपाईँको छ अब पञ्चीको राजा गरुडलाई तपाईँको भन्दै जानुहुन्छ र उहाँले सुन्दै जानुहुन्छ। जस्तो प्रकारको त महाभारतमा त
पण्डितज्यू यसरी गरुड पुराणलाई अगाडि बढाउँदै हुनुहुन्छ, वाचन गर्दै आफ्नो कथाको सार अर्थलाई अगाडि बढाउँदै कथाबाट चाहिँ गरुड पुराणको अर्थ अर्थ्याउँदै हुनुहुन्छ। श्रवण गरौँ है त आदरणीय दर्शकवृन्द हामीहरूले पनि।
तपाईँको ज्ञान प्राप्त हुन्छ। सबसे भक्ति उत्पन्न भएपछि तपाईँको भजन कीर्तन, अर्को तपाईँको सब पूजा गर्ने सब कीर्तन पनि त भजन कीर्तन पनि उत्तम छ है। फेरि कीर्तनमा तपाईँ हरे राम हरे कृष्ण गरेर मन्दिरमा भजन जानुहुन्छ, तपाईँ भजन कीर्तन गर्नुहुन्छ भने कीर्तन पनि अति तपाईँको तागत छ, अति तपाईँको महत्त्वपूर्ण छ। फेरि तपाईँको अगाडि कीर्तनमा कीर्तन र भजन र चाहिँ कर्म तपाईँको छ, यो अति तपाईँको उत्तम छ। भजन कीर्तन गर्दै जाने, सबै प्रकारको गर्दै जानु चाहनु। अब तपाईँको जसो प्रकारको कति त सरी भयो, कति त भगवान् जसो भएन। कथाले तपाईँको प्रवचनलाई व्याख्या गरेको चिजहरू सबै प्रकारको तपाईँको छ। यो अज्ञानलाई
यसरी आदरणीय पण्डितज्यूले गरुड पुराणको अर्थ, महत्त्व, औचित्य र यसको चाहिँ परम्परागत महत्त्व, ऐतिहासिक महत्त्व र यसको अर्थबारे पनि अर्थ्याउँदै हुनुहुन्छ र श्रोताहरू श्रवण गर्दै हुनुहुन्छ र आदरणीय दर्शकवृन्द यहाँहरूले पनि श्रवण गर्न सक्नुहुन्छ। र मैले केही अर्थहरू मात्र, पण्डितज्यूको केही वाचन शैली मात्र मैले यहाँ प्रस्तुत गरेको छु।
शब्द तपाईँको हिसाबले हामीले
यहाँहरूलाई कस्तो लाग्दछ, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
पत्र पुष्पम
र यसरी सबैले सामूहिक रूपमा आदरणीय भाउजू तेज कुमारी राणाज्यूको दुःखद निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरिदिनु हुनको लागि पनि म सबैलाई नै अनुरोध गर्दछु।
भक्तिले मात्रै तपाईँको भक्ति पहिला सुरुमा भक्ति तपाईँको जहाँ मनमा तपाईँ त्यसैले गर्दाखेरि तपाईँको छ आत्महत्या गर्नु पनि तपाईँको छ ठुलो पाप हो। जसले पाप यस्तो गर्छ भने र कसैले मार्छ, कसैले बोधनी गरेर मार्छ भने पनि त्यो पनि तपाईँको ठुलो पाप हो। त्यो पनि काम नगरौँ। जसले त्यो पाप गर्छ भने यो नर्कमा जान्छन्, यिनीहरू स्वर्गवासी हुँदैन र वैकुण्ठवासी हुँदैन, पाप त गर्न सक्दैन।
म्युजियम पछाडि।
अब मातृपिता पूजा व्यर्थ मातृ मङ्गल सब प्रयत्न मित्र मातृपिताको लाजन माता पिताको सदैव हामीले जुनको छ आशीर्वाद दिउँ, दर्शन गरौँ, साथीमा गरौँ, यस्तै कुरा हामीले गऱ्यौँ भनेदेखि भगवान् र हामीले आज्ञा भएको हुनाले सधैँ प्रकारको हुन्छ। सबको पिताको लागि तपाईँको सम्मान गऱ्यो भने भगवान् खुसी, भगवती 56 कोटी दुर्गा भगवती खुसी, लक्ष्मी खुसी, तपाईँको सबै प्रकारको तपाईँको जस्तो प्रयत्न हुन्छ र खुसी हामीले प्राप्त गर्न सक्छौँ। हामी जुन तपाईँको झैझगडा भयो, अशान्ति भयो, गाउँ समाजमा टोलमा घरमा भयो भने तपाईँको त्यो मजा आउँदैन, शान्ति हुँदैन, मनमा भोक लागेको चिज भोलि खान मन हुँदैन, निद्रा पनि आउँदैन, ओहो आज यस्तो पनि किसिम भयो भन्ने खालका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरिमा पुत्रले गर्ने गरेर आफ्नो आफ्नो ठाउँमा जो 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 कर्म गर्ने हो, आफ्नो आफ्नो विभाजित भएको छ। स्त्रीले गर्ने कर्म छोराले गर्ने, छोराले गर्ने बुहारीले गर्ने, अब जब नाता गोता खानाले गर्ने, सबै प्रकारको तपाईँ आफ्नो आफ्नो तपाईँको कर्म छ। त्यो कर्म गर्न गयौँ भने हामीले तपाईँको सदैव तपाईँले सुखी हुन्छौँ, सदैव सुख पाउँछौँ र तपाईँको सबै कुरो हामीले त्यो प्राप्त गर्छौँ। भगवान्को तपाईँको जय जय हुन्छ, भगवान्को सबै आशीर्वाद हामी पाउँछौँ। अब पत्र पुष्प फलम तोयम मैले भनिसकेँ, भगवान्लाई तपाईँको जस्तो केही चढाउनु पर्दैन। पत्र पुष्प फलम तोयम, भगवान्लाई पत्र पुष्प फलम र उहाँलाई श्री हरिको नामै मात्रै उहाँलाई चाहिँ बोल्छ, ठुलो कुरा हो। यति भएपछि उहाँलाई पुग्छ। आज मेरो भक्तले मलाई आज यस्तो गर्यो भने म एकदम प्रसन्न छु, मलाई केही पनि चाहिँदैन भनेर अत्यन्तै खुसी हुन्छन् भगवान् पनि र सदैव खुसी हुनु।
आदरणीय दर्शकवृन्द, यसरी पण्डितज्यूले गरुड पुराणको विभिन्न कालखण्डको विभिन्न खण्डहरूको भागहरूको वाचन गर्दै उहाँहरूले चाहिँ नेपाली भाषामा अर्थ्याउँदै हुनुहुन्छ र गरुड पुराणको महत्त्व, औचित्यबारे उहाँले स्पष्ट पार्दै हुनुहुन्छ।
हे प्रभु, तपाईँको भक्त हो, हजुरको भक्त हो, हजुरको साथमा सदैव हजुरको हृदयमा म रहिरहँ, सबै हरिको नाम मैले सदैव नमो भगवते वासुदेवाय नाम जपम। तपाईँको 10वटा नाम उहाँका छन् तपाईँको छ तपाईँको विषय 10 अवतार लिनु भएको भगवान् तपाईँको छ अति उत्तम।
यहाँहरूले पनि धर्मको महत्त्व, अध्यात्मप्रतिको आस्था र विश्वास यहाँहरूलाई पक्कै पनि छ र हुनुपर्दछ र हाम्रो पितृधर्म हाम्रो परापूर्वकालदेखि चलिआएको यस्ता संस्कारहरूलाई हामीले अङ्गीकार गर्नुपर्दछ, हामीले संरक्षण गर्नुपर्दछ र पितृलाई स्वर्गमा उतार्ने, स्वर्ग तार्ने विभिन्न विधिहरूमध्ये एउटा विधि हो र पण्डितले आफ्नो विधि पुरा गर्नुभएको छ र कमेन्ट बक्समा कमेन्ट गरेर यहाँहरूले पनि हार्दिक श्रद्धाञ्जली भन्दै कथा श्रवण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भगवान् शिवले पनि तपाईँको छ तब कायिन वाच मनसतिर बा भूत मुनापनि देशवाद करोमि नारायण समर्पयत तिन ब्रह्मा विष्णु महेश्वर पनि तपाईँको सबै प्रकारको गर्दाखेरिमा भगवान् शिवको संहारकर्ता शिवजीले पनि भगवान् नारायणलाई तपाईँको छ शिवजीको तपाईँको अवतार छैन अथवा छैन नि। भगवान् तपाईँको विष्णुको 10 अवतार छ। तपाईँको मत्स्य अवतार भयो, तपाईँको छ वराह अवतार भयो, तपाईँको छ तपाईँको अब कल्प अवतार भयो, बुद्ध अवतार भयो, कल्की अवतार भयो। अहिले तपाईँको आज कल्की अवतार अवतारमा छ। त्यसैले तपाईँको भगवान्को 10 अवतार मध्ये तपाईँको भगवान् कसले त भनेको शिव भगवान् विष्णु।
यसमा म क्षमा प्रार्थी छु कि मैले यहाँहरूलाई पुरै गरुड पुराणको पाठहरू, खण्डहरू मैले यहाँ प्रस्तुत गर्न सकेको छैन।
र अवतार भगवान् विष्णु 10 भएका छन्। अहिले तिनी त 10 तपाईँको नारायण अवतार लिन्छ। सधैँ सबैको तपाईँको उद्धार गर्नेलाई को हो त भन्दा त्यही नारायण।
यसमा म क्षमा प्रार्थी छु। भिडियो हेर्नु भएको यो छोटो भिडियो यहाँले हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।